Hello, welcome back to my another vlog, another अलिकति स्पेसल डे भनौँ होइन। आजको दिन चाहिँ एकदम स्पेसल दिन रहेको छ, because अहिले चाहिँ हाम्रो उधौली कि उभौली हो अहिले? उधौली कि उभौली हो बुवा अहिले?
होइन, उधौली।
अहिले उधौली, अहिले चाहिँ उधौली सकेला सिल्ली भनौँ न। अब त्यो चाहिँ हाम्रो गाउँमा चण्डी अर्थात् चण्डी राईहरूको महाचाड भन्छ। चण्डी चाहिँ
जब वैशाख नयाँ वर्ष चलेपछि अनि उभौली,
वैशाखमा नयाँ वर्षमा चाहिँ उभौली भन्दो रहेछ भने मङ्सिरमा चाहिँ उधौली भन्दो रहेछ। यो उधौली सकेला चाहिँ अब यो हाम्रो गाउँमा चाहिँ अर्थात् चण्डी बजार भन्ने भनौँ न, अब त्यो बजार चाहिँ लाग्नेवाला छ आज हाम्रै गाउँमा छ।
अहिले उधौली उधौली।
यहाँदेखि परतिर जानुपर्छ, तर म चाहिँ बाइकमा टक्क यता परतिरबाट जान्छु। अनि त्यही हो, त्यहाँनिर चाहिँ आजको माहौल, बजारको माहौल के कस्तो हुन्छ, कता कताबाट मान्छेहरू आउनुहुन्छ र के के कस्तो हुन्छ, त्यो सबै अपडेट म तपाईँहरूलाई दिनेछु। एकदम तपाईँहरू जस्तो सुकै ठाउँमा बसेर भए पनि हेर्न सक्नुहुन्छ आनन्दले होइन, बसेर देख्न सक्नुहुन्छ। तर यहाँको अपडेट दिने काम चाहिँ मेरो हो। सो त्यही भएको कारणले still watching my vlog everyone है त। ल thank you. ल अब चाहिँ बजारको माहौल चाहिँ लगभग लगभग भर्खर भर्खर सुरु सुरु हुँदैछ। अब एकछिनदेखि चाहिँ सबैजना हाम्रो यहाँ प्रिय हाम्रो आमा बोजूहरू सबैजना
मान्छे आँटेको छौँ न, अलिक पातलो आउनु।
एक अब अहिले नाक्छुङ पनि एक टिम मात्रै भएको कारणले गर्दाखेरि एकदम पसल एउटा मात्रै र यसै सब एकछिनमा बवाल लाग्छ। अहिले त अब भर्खर सुरु मात्रै हो। ढोल लु, ढोल झ्याम्टा बजाऊँ न लु, ढोल झ्याम्टा अब बजाउनु बाजे, ढोल झ्याम्टा बजाउनु पायो होइन त? ढोल झ्याम्टा बजाउनु पायो होइन त?
आफै आफै काफी नै अनि
किन पाउँदैन?
हजुर ए किरा, अब हामी त किरा फुटाउनु पनि पाउँ, बडाङ बुडुङ हानेर।
किन पाइँदैन? किराबाट पाइहाल्छ। हजुर,
बाजे अनि
फुटाउनु
फेरि ऊ जिकेर अर्को बनाउनै पऱ्यो फेरि।
ऊ के पो भन्छ, अरू थप्नु मिल्दैन नाक्छुङहरू? अनि तपाईँ एक्लै हुनुभयो त हौ?
खोइ त अनि खोइ त अनि अब त्यो यो सपनामा दिनुपर्छ। अनि सेती त त्यो सपनामा दिएको एक दुईजना त्यो बार्नु छैन।
ए
अनि ऊ
बाह्र छैन,
ए हजुर हजुर
ठुलो धामी राख्नुपर्छ सेङ्काउनु भनेको त्यो चाहिँ
हजुर।
नक्सै चाहिन्छ।
नाक्छौँ।
ए
अनि
धामीले हुँदैन, हामीले हुँदैन, नक्सै चाहिन्छ।
हुँदैन, नाक्छुङ नै चाहियो। तर त्यही त अहिले अब बाजे एक्लै हुनुभयो, अब दुई
अहिले
एक्लै
अब म सक्दिनँ क्या, किनभने
तिनजना अरू भएको भए। हजुर त्यही त,
सिलाको नाक्सौँ कि चाहिन्छ कि
म अब बुढेसकालमा
हजुर
कि उसको चोखङ नाक्सौँ चाहिन्छ।
निस्किएको। अब नाक्छौँ बुढो, अब ऊ रहनपट्टिको पनि यस्तो कुनै ऊ संसारै
हजुर
संसार उसको
ए
उसले
चेलाहरू संसारभरिको
हुन्छ हजुर त्यही त नि।
ऊ पनि अब 92 वर्षमा सकियो
अब एकदम देख्न सक्नुहुन्छ अहिले चाहिँ हजुर हाम्रो एकजना बाजे मात्रै हुनुहुन्छ र
त के के गर्नु त,
अब सब ए अब यस्तै छ है जेठा नाति।
अहिलेको अवस्था चाहिँ हाम्रो हजुर हाम्रोको त्यही त अहिलेको अवस्था चाहिँ एकजना मात्रै
के गर्नु?
अब एकछिन ऊ थकाइ मार्दैछ अहिले, सबै भेला भएपछि एकपल्ट तिमी पनि थोमा न थोमा थोमा
नाक्छुङ भएर एकदम हजुर। अब एकछिनमा सबैजना भेला भएर गर्नुपर्छ हजुर।
उफ्री उफ्री मजाले।
अब त्यही छ,
फन्को
अनि
कुन बज्छ हौ राम्रो। ल अहिलेको चण्डी हाम्रो अहिलेको उभौली सकेला चाहिँ यस्तै नै छ। अहिले चाहिँ अब अलिकति एकजना मात्रै नाक्छुङ हुनुभएको।
यो उधौली है, उधौली उधौली।
ए उभौली पो त है? ए उधौली, उधौली उधौली। अब उधौली उभौली चाहिँ जेठमा लाग्छ भने अहिलेको अवस्था चाहिँ यस्तै यस्तै छ, देख्न सक्नुहुन्छ। मान्छेहरू हुनुहुन्छ यहाँ झ्याप्प लगाएर। ल भर्खर भर्खर मात्रै सुरु हुँदैछ, अब एकछिनदेखि चाहिँ एकदम बवाल हुनेवाला छ। ल अब अहिले चाहिँ लगभग डान्स नाच्नुको लागि चण्डी उभौली सिल्ली सकेला सिल्ली चाहिँ एकदम नाच्ने क्रम जारी भइरहेको छ। कहाँ त्यसरी नाच्ने हो त चासुमा नि? बाजेहरू जस्तो पो नाच्ने हो त नि अनि। ल हेर, ल हेर, ल है, ल एकदम हजुर एकदम बाजेहरू सबैजना नाच्छन्। हाम्रो बाजे हुनुहुन्छ उहाँ एकजना मात्रै अहिले चाहिँ, त्यो भएको कारणले गर्दा एकदम ल चण्डी नाच। खोइ चासु मान्छे ल नाच्नु आएर यसरी म जस्तै कसरी हो यसरी नि, यसरी ढल्ने नि त। ल है, ल ल है, ल एकदम अब गीत।
एकदम अब चण्डी नाच नाच्ने क्रम सुरु भइसकेको छ है। ल हुन्छ, ल हुन्छ, म त ल एकदम अब चण्डी नाच नाच्ने क्रम भइरहेको छ। अहिले त्यति धेरै मान्छेहरू हुनुहुन्न, अब एकछिनदेखि मान्छेहरू भेला हुनुहुन्छ कि भन्ने आशा पनि राखेका छौँ। अब के हुन्छ भन्न, अहिले अलिकति दुवैतिर चण्डी बजार भएको कारणले गर्दा मान्छे त्यति धेरै हुनुहुन्न, त्यो भएको कारणले गर्दा। ल एकदम सुन्नु होला बोजूहरूको यो पहिले पहिलेको रीतिरिवाजको चाहिँ एकदम चण्डी एउटा शैली हुन्छ एउटा एउटाको, अनि त्यो गाउनुहुन्छ। ल है, है ल है, कसरी फर्किनु पर्ने हो, फर्किनु पर्ने अरे अहिले चाहिँ फर्किने टाइम। ए फर्के फर्के गर्नुहुन्छ त, म मात्रै हो कि हो, यतैबाट फर्किरहनु पर्ने। ल हुन्छ, हजुर एक लाइन त सक्नु पर्यो नि बोजू। हजुर अब अलिकति माथिल्लो बजार पनि लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति हाम्रो बजार चाहिँ नलागेको कारणले गर्दाखेरि अब चाहिँ हामी दिङ्लातोकीतर्फ चाहिँ लाग्ने प्लानमा छौँ। कि कसो सुन्दरजी?
एकदम।
अस्तिको भ्लग हेऱ्यो कि हेरेन?
म अहिले एकदम ऊ छ होइन।
ए युट्युबै त हेर्दैन।
अब
अस्ति मैले हालेको थिएँ त माथि रानीथानी गएको। अनि अब चाहिँ हामी यहाँनिर चाहिँ खासै लाग्ला जस्तो लागेन, त्यही भएको कारणले गर्दाखेरि अब हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको चाहिँ दिङ्लापुक बजार रहनेछ। अब त्यहाँनिर चाहिँ के कस्तो हुन्छ चट्ट लगाएर सबै अपडेटहरू दिँदै गर्नेछु। एकदम स्टिल वाच गर्नु होला सबैजनाले। हैखराङको बजार चाहिँ अहिले यस्तो छ है, एकदम माहौल एकदम नाजुक अवस्था छ। माहौल बजारको माहौल चाहिँ देख्न सक्नुहुन्छ। अब एकछिनमा मान्छेहरू आयो भने आउँछ होला सायद, अब आएन भने लगभग यतिकै होला, किनकि बजार पनि सबैतिर जुधिदियो एकैचोटि। त्यो भएको कारणले गर्दाखेरि पनि अलिकति मान्छेहरू सबैतिर छरिएको कारणले गर्दाखेरि त्यति मान्छेहरू भएन। र अब चाहिँ माथि के कस्तो हुन्छ म एकदम गएर म देखाउँछु है त। ल अहिले चाहिँ हामी दोस्रो डेस्टिनेसनमा आइपुगिसकेको छौँ। अनि यता हुनुहुन्छ हाम्रो राइनीहरू। के छ राइनीहरूको आज कस्तो भइरहेछ? साकेला सिलेकी के भन्छ?
केही पनि छैन, के खतरा नाच्छौँ भनेर आएको थियौँ, तर यहाँ नाच्ने नै डान्सरै पाइएन।
सिज
अलिकति हामीलाई गीतको लयहरू आउँदैन नि त, अब हामीलाई हल्का नाच्नु मात्रै आउँछ अनि त्यही भएर।
अनि अर्को कुरा she is also famous blogger. के पो छ नाम फुपू तपाईँको रैनीको?
होस् होला।
विनिता राई, विनिता राई वान सम, उहाँलाई पनि एकदम सपोर्ट गरिदिनुहुन्छ भन्ने अर्ग्यानिक भ्लग आउँछ उहाँको।
विनिता भ्लग छ मेरो चाहिँ युट्युब च्यानल, सबैजनाले मेरो अर्ग्यानिक भ्लग आउँछ।
अनि यता रैनी, अरू रैनीहरूको के छ, कस्तो भइरहेछ बजार?
एकदम गुड।
बवाल भइरहेछ होइन त? ल भरे एकैचोटि भ्लगमा जोडिनुपर्छ है त एकदम।
यत्रो भइसक्यो।
ल यहाँको पनि देख्न सक्नुहुन्छ माहौलहरू।
ए हामी चाहिँ टाढोको मान्छे हो।
ए होइन होइन नजिकै हो, तपाईँहरूको पालो आउँदैछ क्या, त्यही भएर।
हल्का पालोमा बसिदिउँ भनेर होइन। के कोसँग निस्किनु भयो तपाईँ?
भुले।
भुलेसँग? ल एकदम यहाँको माहौल पनि यस्तो छ अहिले। अब एकछिनमा चाहिँ म एकछिन डाइस खेल्नुपर्ने हुन्छ कि कस्तो हुन्छ।